इन्द्रेणी।
हे लागे परदेश छैन नि बेभाको, छैन नि बेभाको, राम्रो देख्नै नहुने के भाको दमौलीमा गेट।
हे तिमी मेरै वीरेन्द्र हैनौ र, वीरेन्द्र हैनौ र, जाडको तालमा कि होसमै छैनौ र दमौलीमा गेट।
हे एकछिन तिमी नाटकी बन्दिन्छौ, नाटकी बन्दिन्छौ, दुध खानेलाई जाँड खाने भनिदिन्छौ दमौलीमा गेट।
हे अझै पनि मानेनौ भर, मानेनौ भर, दुध खाए झैँ त्यो बोलेका छ र दमौलीमा गेट।
इन्द्रेणी।
ताली दिउँ। 2063 सालमा बिरेन्द्र विकले एल्बममा गाएको यो निकै मिठो गीत आज पनि बिरेन्द्र विक र इन्द्रेणीका भाइ बहिनीसँग उहाँको यो निकै मिठो आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन कार्यक्रम इन्द्रेणी आज पनि हामी तपाईँको साथमा छौँ। देशमा निर्वाचनको माहौल भइरहेको छ। जो राम्रो छ उसैलाई भोट हाल्नुहोला, जसले भ्रष्टाचार गर्दैन, जो जितेर गाउँमा गइरहेको छ, जो असल छ त्यहीलाई भोट हाल्नुहोला भन्दै यहाँ धेरै धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। आज विशेष गरी बिरेन्द्र विक धेरै पहिला इन्द्रेणीमा केही समय हार्मोनियम पनि बजाउनु भयो र दोहोरी साँझमा मसँगै काम गर्नुभएको छ उहाँ र उहाँको परिवारै कलाकार छ, उहाँलाई हार्दिक हार्दिक सम्मान। बिरेन्द्र विक, युवराज चौलागाई र नारायण पङ्गेनीज्यू अनि यतातिर कृष्णा बजगाई आज तयारी हालतमा बस्नु भएको छ। प्रतिमा कणेल, पवित्रा भण्डारी र हाम्रो कोपिला घिमिरे यहाँहरू बस्नु भएको छ। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, नवीन सिगदेल, मन्जु कणेल, त्यसै गरी नारायण आचार्य माटेन्द्र, हाम्रो मिलन सापकोटा, टिका खनाल यहाँ क्यामेरामा हुनुहुन्छ, भक्तबहादुर देउवा, त्यसै गरी भूपेन्द्र पराजुली, लोकेश पुजारा, अशोक चौधरी, दिलबहादुर देउवा, खुमबहादुर डाँगी, निगुर शेर्पा लगायत हिमा साई हाम्रो सबै टिम तयारी भएको छ भने चन्द्र, रूपक, अर्जुन, कृष्ण दाई, जुजु दाई र छत्र भाइ अनि कृष्ण दाई बाजागाजामा हुनुहुन्छ। आज साँच्चै रमाइलो छ यहाँ। बिरेन्द्र भाइको पछाडि यहाँ चौलाराज श्रेष्ठ 84 वर्षको बुवा हुनुहुन्छ, कृष्ण हरि तिमिल्सिना 84 वर्षकै हुनुहुन्छ। उहाँहरू त दुई भाइ जम्मै 7 दिनले जेठो कान्छो रहेछ। कृष्णमाया शिवाकोटी आमा पनि आउनु भएको छ, युवानी शिवाकोटी यहाँको आमा लगायत पल्लो छेउसम्म स्वर्गीय रफिक मिया उहाँको दुईवटा जीवन सङ्गिनी, हाम्रा दुईटी भाउजू नै टक्क आउनु भएको छ पारी सोफामा। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ जेठी कान्छी भाउजूलाई। भने आज अब बिरेन्द्र विक भाइसँग हामी कुराकानी गर्छौँ। बिरेन्द्र भाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद कृष्ण दाई।
यो गीत 63 सालमा गाउनुभयो होइन?
हजुर, यो गीत मैले 63 सालमा मेरो आफ्नै स्वर लय अनि बागेश्वरी म्युजिकबाट आएको हो। लक्ष्मी नेपालले यसमा महिलाको आवाज दिनुभएको छ। मैले गीत सन्दर्भ कसरी उठ्यो भने अलिकति भन्नै पर्ने हुन्छ। यो अडियोको जमानामा बजारमा पुर्याएको गीत केही दिन लगभग लगभग 2-3 दिन यता बाहिर बेसरी चर्चामा रहेछ, मलाई थाहा भएन। अब पछि मैले पनि अलिकति सोसियल मिडिया हेर्दाखेरि
त्यो टिकटकमा चर्चामा आयो क्या भाइ?
म आफू पनि भाइरल हुन्छु भनेर कहिले पनि सङ्गीत कर्म गर्दैन। अलि आफ्नो कलालाई स्थापित गर्ने मात्रै हो। अहिले भाइरलको जमाना छ, कलाकारको लागि अहिले पहिला रेडियो नेपाल भन्ने जस्तै अब अहिले इन्द्रेणी छ, त्यसको सञ्चालक कृष्ण दाई। मैले पनि सौभाग्य पाएँ इन्द्रेणी जस्तो पवित्र ठाउँमा पहिला सुरुवाती दिनमा काम गर्ने अवसर। अहिलेको इन्द्रेणी हेर्दाखेरि मलाई खुसी लाग्छ, किनभने हामी त्यति बेला सुरुवात गर्दाखेरि अहिलेको हेर्दाखेरि मलाई त रेडियो नेपाल यही हो जस्तो लाग्छ बेला बेला, अलिक नाम मात्रै फरक हो। दाईलाई धन्यवाद धेरै। त्यसमा प्रतिमा भाउजूको अथक प्रयास छ, पर्दा पछाडि उहाँले कति मिहिनेत गर्नुभएको छ भन्ने कुरो त अब हामीलाई पनि थाहा छ होइन। त्यति बेला त त्यति पर्दामा आइँदैन थियो, अहिले त युट्युब पनि आयो। दाईको मसँग एउटा क्यासेटको अर्धकट्टी होला सल्यानमा। अहिले दाङ बसाइ सराई गर्ने बेला त्यो छुट्यो कि या ल्याउनु भयो बुवाहरूले, त्यो नछुटोस् मायाजाल भन्ने कृष्ण दाईले र कोमल दिदीले गाउनु भएको, त्यसमा 10वटा गीत थियो। एक नम्बरमा नछुटोस् मायाजाल भन्ने गीत थियो। कृष्ण दाईसँग म त्यो गीत सुनेर यति प्रभावित कि अहिले मलाई त्यो गीतको शब्द मात्रै होइन, त्यो बजाउने बाजाको टोन सुद्धा आउँछ क्या। दाईसँग जोडिने मौका पाएँ मैले, सौभाग्य रेडियो नेपालमा भेट भयो। पहिलो भेट मलाई याद छ अहिले पनि, 2059 साल फागुन 14 गते 7 गते मैले रेडियो नेपालमा स्वर परीक्षा पास गरेँ। प्रत्यक्ष प्रसारण अधिराज्यव्यापी लोकगीत प्रतियोगिता मैले चाहिँ त्यो बेला टप 10लाई स्वतः दिने चलन थियो। यो हाम्रो झम्के गुलेली कमलीकान्त भेटल पहिलो हुँदाखेरिको कुरा। अनि कृष्ण दाईले त्यो रेडियो नेपालकै पोखरीमा मलाई भेट्नु भएको थियो। मैले एक वर्षसम्म दाईबाट सिनो राखेको थिएँ, त्यो पछि कहाँ कहाँ छुटेछ। त्यहाँ हामी कृष्ण दाई पछाडि हुनुहुन्छ, कृष्ण गन्धर्व, स्वर्गीय तीर्थ दाई अहिले बितेर जानुभयो, राम थापाहरू, पाण्डव दाईहरू, मलाई चाहिँ पाण्डव दाईले राम थापाले चाहिँ बिके भाइ भनेर बुझ्नुहुन्थ्यो, बिरेन्द्र भन्नुहुन्थेन। बिके भाइ भनेर मलाई चाहिँ तिम्रो रेडियोमा धेरै राम्रो प्रशंसा पायो तिमीले गीत गाएर। अनि कृष्ण दाई चाहिँ त्यसै बेला माथिबाट आउनुभयो, पुरा हलिँदै जोसिलो, अहिले जति जोसिलो अझै जोसिलो देख्छु मैले। परिचय गर्दै जाने बेला चाहिँ मैले कृष्ण दाई भनेर परिचय गर्न बित्तिकै मलाई चाहिँ अब सम्मान दुई हात जोडेर गरेँ मैले, मेरो क्यासेटको प्रभाव मलाई थियो। अनि कृष्ण दाईले तिम्रो घर कहाँ हो बाबु भन्दा बित्तिकै मैले सल्यान भने। अनि म पनि सुर्खेतको दाईलाई त म पहिल्यै चिन्थेँ, रेडियो नेपाल सुर्खेतमा पनि भेटेको थिएँ मैले श्रोता सङ्गम कार्यक्रममा, दाईले भुल्नुभयो कि भएर तिम्रो केटाहरू अब अगाडि आउनुपर्छ, चर्चित मान्छे बन्नुपर्छ, म जस्तै गाउनेतिर लागेको रहेछ भनेर 20 रुपियाँ दिनुभएको थियो तानेर।
अनि त्यो 20 रुपियाँ मैले एक वर्षसम्म राखेको थिएँ, मासेको थिइनँ मैले त्यो 20 रुपियाँ। पछि त्यो कहाँ मिसियो त्यो पैसा कहाँ मिसियो र मासियो छ होइन, मैले एक वर्षसम्म केही चलाएको थिइनँ। अनि मैले अहिले कृष्ण दाइले यो जसरी यो अहिले सबैलाई सहयोग गरेर एउटा समाजसेवीको परिचय, बहुआयामिक परिचय बनाउनु भएको छ, त्यो त्यति बेलै देखाइसक्नु भएको रहेछ क्या दाइले, कलर चाहिँ देखाउनु भएको रहेछ। अलिकति कोही कमजोर छन् भनेपछि आफूले गर्न सक्ने सहयोग चाहिँ त्यति बेलैदेखि लक्षण त्यो अहिले आयो यहाँसम्म। म दाइसँग अब नतमस्तक छु। म त यहाँभन्दा त अब अन्तर्राष्ट्रिय राष्ट्रिय अब यहाँभन्दा त कहाँ जानु छ र दाइ जस्तो लाग्छ मलाई, किनभने सुरुवाती दिन हेर्दाखेरि अब इन्द्रेणी पुगिसक्यो जस्तो लाग्छ, तर गर्नुपर्ने चाहिँ कहिले पनि पुगेको हुँदैन हामीलाई चाहिँ, गर्नुपर्ने चाहिँ सबै कुराहरू सुरुवातबाट जस्तो लाग्छ।
आज वीरेन्द्र भाइ कति राम्रो, तपाईँको त जीवनसङ्गिनी पनि सरला होइन?
सरला भारती हजुर।
सरला भारती, बिहा पनि गीत गाउँदा गाउँदै भयो तपाईँको।
हजुर हो, ए गीतकै सन्दर्भमा भनौँ न।
एकदम। यो वीरेन्द्र भाइको गीतलाई सबैले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला र इन्द्रेणीलाई सब्सक्राइब पनि गरिदिनु होला।
हे धेरै पछि हाम्रो भेट भएको छ, हाम्रो भेट भएको छ, आफ्नै घरमा छिरे झैँ लाएको छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हाम्रो भेट भएको छ, हाम्रो भेट भएको छ, आफ्नै घरमा छिरे झैँ लाएको छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सकिएन तिम्रो साथ पाउनलाई, तिम्रो साथ पाउनलाई किन ढिलो आफ्नै घर आउनलाई। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिम्रो साथ पाउनलाई, तिम्रो साथ पाउनलाई किन ढिलो आफ्नै घर आउनलाई। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सराले नि आफ्नो गुण चिन्छ, आफ्नो गुण चिन्छ, ढिलै भने परदेशै फर्किन्छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आफ्नो गुण चिन्छ, आफ्नो गुण चिन्छ, ढिलै भने परदेशै फर्किन्छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्झिएर फर्केनौ गाउँमा, फर्केनौ गाउँमा, अहिलेसम्म बस्या थियौ कुन ठाउँमा। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आएनौ गाउँमा, आएनौ गाउँमा, अहिलेसम्म बस्या थियौ कुन ठाउँमा। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरो घरमा थपी छौ नौली, थपी छौ नौली, गुन्ने सोलो लारै छौ कोहौली दमौलीमा गेट।
रुझे पानी र मेलामा, पानी र मेलामा, थिनौ तिमी म जाने बेलामा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पानी र मेलामा, पानी र मेलामा, थिनौ तिमी म जाने बेलामा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यस्तै कुरा भन्छौ र पिर छ मलाई, भन्छौ र पिर छ, एयरपोर्टसम्म पुराको नबिर्स दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो मनमा पिर छ, यो मनमा पिर छ, एयरपोर्टसम्म छोडेको नबिर्स दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे होइन एयरपोर्ट यात्रा चाहिँ मन पर्यो, यात्रा चाहिँ मन पर्यो, को हौ तिमी मलाई त मन पर्यो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यात्राको मन पर्यो, यात्रा चाहिँ मन पर्यो, को हौ तिमी मलाई त मन पर्यो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे टाढा भनी नजिक पाइसर्या छ, अहिले नजिक पाइसर्या छ, तिमी पनि औधी मन पर्या छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नजिक पाइसर्या छ, नजिक पाइसर्या छ, तिमी पनि औधी मन पर्या छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे 5 वर्ष भो नछिरे गाउँमा, नछिरे गाउँमा, बल्ल तिमी फर्कियौ ठिक ठाउँमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नछिरे गाउँमा, नछिरे गाउँमा, बल्ल तिमी फर्कियौ ठिक ठाउँमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे म त बसे सानुकै नाउँमा, सानुकै नाउँमा, तिमी बरु आया छौ ठिक ठाउँमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सानुकै नाउँमा, सानुकै नाउँमा, तिमी बरु आएका छौ ठिक ठाउँमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थाहा भो, थाहा भो, तिमी चाहिँ कस्ती छौ, तिमी चाहिँ कस्ती छौ, बरु हेर्दा पश्चिमकी जस्ती छौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिमी चाहिँ कस्ती छौ, तिमी चाहिँ कस्ती छौ, बरु हेर्दा पश्चिमकी जस्ती।
परदेश छैन नि बेभाको, छैन नि बेभाको, राम्रो देख्नै नहुने के भएको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छैन नि बेभाको, छैन नि बेभाको, राम्रो देख्नै नहुने के भएको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी मेरै वीरेन्द्र हैनौ र, वीरेन्द्र हैनौ र, जाडको तालमा के होसमै छैनौ र, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। वीरेन्द्र हैनौ र, वीरेन्द्र हैनौ र, जाडको तालमा के होसमै छैनौ र, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे एकछिन तिमी नाटकी बन्दिन्छौ, नाटकी बन्दिन्छौ, दुध खानेलाई जाँड खाने भनिदिन्छौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नाटकी भनिदिन्छौ, नाटकी भनिदिन्छौ, दुध खानेलाई जाँड खाने भनिदिन्छौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अझै पनि मानेनौ भर, मानेनौ भर, दुध खाए झैँ त्यो बोलेका छ र, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मानेनौ भर, मानेनौ भर, दुध खाए झैँ त्यो बोलेका छ र, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो बुद्धि फर्केन किन, फर्केन किन, अझै तिमी नखोज सल्किन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। फर्केन किन, फर्केन किन, अझै तिमी खोज सल्किन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्झ त्यो दिन यो सिउँदो भरेको, यो सिउँदो भरेको, सँगै सँगै मेला पात गरेको, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो सिउँदो भरेको, यो सिउँदो भरेको, सँगै सँगै मेला पात गरेको, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुरा भाँड्यौ चिन्जानको साटोमा, चिन्जानको साटोमा, मूर्ख मात्रै भेट्छु म बाटोमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। चिन्जानको साटोमा, चिन्जानको साटोमा।
पराछु पुरा, पराछु पुरा, अझै तिमीले खोलिनौ खास कुरा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पराछु पुरा, पराछु पुरा, अझै तिमीले खोलिनौ खास कुरा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे किच किच गर्दै दिमाग नतताउ है, दिमाग नतताउ है, के हो तिम्रो खास कुरा बताऊ है। दमाउले मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दिमाग नतताउ है, दिमाग नतताउ है, के हो कुरा खास कुरा बताऊ है। दमाउले मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बल्ल थोरै बुझ्दैछौ मर्मा, बुझ्दैछौ मर्मा, कसले तिमीलाई भित्र्यायो यो घरमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बुझ्दैछौ मर्मा, बुझ्दैछौ मर्मा, कसले तिमीलाई भित्र्यायो यो घरमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे ल्याएको मलाई यही गाउने खुनीले, यही गाउने खुनीले, अनुहार जस्तै मन कालो हुनेले। दमाउले मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यही गाउने खुनीले, यही गाउने खुनीले, अनुहार जस्तै मन कालो हुनेले। दमाउले मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे चिनजान छैन असाध्यै गर्ने भो, असाध्यै गर्ने भो, फेरि पनि घर छोड्नै पर्ने भो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गर्ने भो, असाध्यै गर्ने भो, फेरि पनि घर छोड्नै पर्ने भो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मै सोझीलाई छोड्या थियौ किन, छोड्या थियौ किन, ज्यान गए नि म तिमीलाई छोड्दिन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छोड्या थियौ किन, छोड्या थियौ किन, पानी मुनि गए नि छोड्दिन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मन पर्या थियो नराम्री थिइनौ, नराम्री थिइनौ, निस्केमा त चिन्जानै गरिनौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नराम्री थिइनौ, नराम्री थिइनौ, निस्केमा त चिन्जानै गरिनौ दमौलीमा गेट।
सबको माझ खोला, बरबराउँदै यसरी नबोला दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, सबको माझ खोला, सबको माझ खोला, बरबराउँदै यसरी नबोला दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पोहोर साल त मरेकै जागेमा, मरेकै जागेमा, बसी खान दिएनौ लागेमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मरेकै जागेमा, मरेकै जागेमा, बसी खान दिएनौ लागेमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यो बोलीको पाएनौ अहिले सार, पाएनौ अहिले सार, कहिले गरे मायालाई अत्याचार दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, पाएन अहिले सार, पाएनौ अहिले सार, कहिले गरे मायालाई अत्याचार दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट,
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
जोरदार ताली दिउँ। निकै मिठो गीत दमौलीमा गेट। यो गीत राजेन्द्र कुमार कार्की, गमेश दुलाल सबै उहाँको टिमलाई हार्दिक हार्दिक सम्मान छ। राजेन्द्र कुमार कार्कीको यो गीती सङ्ग्रहबाट आज बिरेन्द्र बिक र कृष्ण बजगाईका बीचमा दोहोरी भयो। वीरेन्द्र भाइले को हौ तिमी भनेर भन्नुभयो, कृष्ण बहिनीले म त तिमीले बिहाएर छोडेकी रानी हुँ नि भन्नुभयो। त्यहाँबाट वीरेन्द्र भाइले चिन्दै नचिनेको भएर जानुभयो, कृष्ण बहिनीले एकदम नचिन्ने कि जाँड खाएर आयो कि के गर्यो कि आफ्नै बुढी नचिन्ने भनेर यो गीत झगडै झगडामा सकियो। यहाँहरूलाई जोरदार ताली दिउँ। वीरेन्द्र भाइले पनि आफ्नो ट्र्याकै छोड्नु भएन, कृष्ण बहिनी पनि त्यही पाटोमा जानुभयो। यहाँलाई धेरै धन्यवाद। के भन्नुहुन्छ वीरेन्द्र भाइ?
सर्वप्रथम त धेरै पछि लाइभ दोहोरी मेरो लगभग लगभग 1-2 वर्षको ग्यापमा हो। पहिला पहिला तपाईँलाई थाहै छ, हामी मेला महोत्सवका दोहोरीबाटै हुर्किएको हो। सायद लगभग लगभग अब नेपालमा पाउनुपर्ने परम्परा छैन क्यारे, मेरो उत्कृष्ट पनि भइसक्यो, पहिलो दोस्रो तेस्रो सबै छ। आफ्नो बाटो नछोडेर जाने दोहोरी जुन अलिकति अगाडि प्रतियोगितात्मक दोहोरी त्यो अलिकति अहिले पनि आउँदो रहेछ। अलिकति ट्र्याक छोड्यो भने अहिले यहाँ गाउँदा त एकछिन रमाइलो होला, तर सुन्ने आमले चाहिँ यसले बाटो बिरायो भन्लान् कि भन्ने डर आउँदो रहेछ। त्यसले गर्दाखेरि आफ्नो बाटो असाध्यै राम्रो गाउनुभयो बहिनीले। आफ्नो बाटो छोड्दै नछोडेर अगाडि बढ्यो भने गाउनेलाई बजाउनेलाई कति रमाइलो लाग्छ, तर सुन्ने आम मान्छेलाई चाहिँ फेरि दोहोऱ्याइतिरै सुन्छन् मान्छेहरूले। मैले पनि अरूको सुन्छु, म जस्तै मेरो अग्रज दाजुहरू, अब कृष्ण दाईकै भनौँ न, दाईहरू पनि हामीभन्दा अगाडि नै दोहोरी प्रतियोगिताहरूबाटै आउनु भएको। एभरेजमा रमाइलो, समग्रमा रमाइलो लाग्यो। पुरानो गीत गमेश दाईले गाउनुभएको, बिमा कुमारी दुरा, राजन कुमार कार्कीको एल्बम प्रस्तुति भएको। हामी भर्खर भर्खर सङ्गीतमा प्रवेश गर्दै गर्दाखेरि व्यापक चलेको गीत अहिले पनि त्यस्तै मिठो लाग्छ। बहिनीलाई धेरै धेरै धन्यवाद। भाउजूलाई म फेरि प्रतिमा भाउजूलाई दोहोऱ्याएर नतमस्तक भएर म सम्मान गर्न चाहन्छु। पर्दा पछाडि उहाँले इन्द्रेणी मात्रै होइन, कृष्ण दाई मात्रै होइन, हामी सुद्धालाई पनि धेरै पर्दा पछाडिबाट धेरै सङ्गीतमा अगाडि बढ्ने एउटा प्रेरणा दिनुभएको छ। प्रेरणाको स्रोत मान्छु मैले भाउजूलाई। खुम सर हुनुहुन्छ छेउमै मेरो, एउटा याद भयो अघि मलाई। 57 सालमा सल्यान जिल्लाले विद्यालय स्तरीय लोकगीत प्रतियोगिता राखेको थियो। मेरो आदरणीय गुरु प्रेमराजा महतको ओह्रालीमा जो झरे पनि गाएको थिएँ। त्यो गीत गाएर म फर्स्ट भएको थिएँ, पहिलो भएको थिएँ।
त्यो बेला दाइ जज बस्नु भएको थियो, म अहिले सम्झना गराइदिनु भयो, दाइलाई धेरै धन्यवाद। लोक सङ्गीतलाई त्यतिदेखि नै माया गर्नुहुन्थ्यो, अहिले यहाँसम्म पनि आफ्नो पेसाको अलावा सङ्गीतलाई यसरी निरन्तरता, पछाडि आउनेलाई अगाडिकोलाई सम्मान गर्नुभएको रहेछ, धेरै धेरै खुसी लाग्यो। युवराजजी, म त उहाँको समर्थक पनि हो, सायद पहिलोचोटि पनि भेट भयो, उहाँको सङ्गीतका क्रियाकलापहरू मैले फलो गर्थेँ।
आज वीरेन्द्र दाईसँग यसरी दोहोरी गाइयो। सम्पूर्ण देश तथा विदेशबाट यति बेला इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने तमाम तमाम दर्शकवृन्दमा हाम्रो गीत यहाँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला।
धेरै धेरै धन्यवाद छ। आमा कस्तो लाग्यो?
राम्रो लाग्यो नि। छत्रकुमारी तिमल्सिना।
छत्रकुमारी तिमल्सिना। हजुरलाई कस्तो लाग्यो बुवा?
ठिक, राम्रो लागेछ, राम्रो लागेछ। यही राम्रो लाग्यो हुँदैन त यसो दुई चार पैसा दिनु पर्यो भनेर आएको त।
हजुर कहाँदेखि आउनुभएको बुवा?
सिधुली, तिनपाटन, कोटगाउँ, तल भीमथान गाविस, कदमे घर।
राम्रो छ,
अनि
राम्रो लाग्यो। फर्स्ट टाइम आएको म हेरिरहन्थेँ, बुवाहरूले चाहिँ एकदम हेर्नुहुन्छ टिभीमा, बुवा आमा एकदमै जतिखेर नि इन्द्रेणी नै हो।
हजुर पनि 84 वर्षको है?
लाग्यो, पुग्या छैन, नपुगिकन अहिले नगर्ने।
अनि हजुरको नाम?
कृष्ण।
कतिको रमाइलो लाग्यो त?
ए बहुत।
कस्तो लाग्यो भन्नुहोस् त?
रमाइलो, यस्तो यस्तो रमाइलो हुँदैन, नरमाइलो हुन्छ। उहाँदेखि हेरेर आएर रमाइलो।
आमा हजुरको नाम?
छत्रकुमारी तिमल्सिना।
ललितपुर देवी चौरमा घर, छत्रकुमारी तिमल्सिना।
धन्यवाद, धेरै धेरै प्रगति गरे।
कस्तो लाग्यो दोहोरी?
राम्रो लाग्यो नि।
भवनाथ र पुण्यमाई, विश्वनाथ, ख्यामकुमारी सबै पितृहरूको स्वर्गमा बास होस् भन्दै होम कुमारी, भवनाथ, खोम कुमारी लगायत सबै पितृहरूको सम्झनामा दुखी पीडितलाई 2105 जोरदार ताली। कृष्ण कणेलको लागि 1010 भन्नुभएको छ, जोरदार ताली। हजुरको नाम?
मेरो ओला कुमारी दुलाल हो।
ओला कुमारी दुलाल। आमा देवी चौरबाटै आउनुभयो हो?
हजुर।
अनि
रामचन्द्रको घरमा मैले फर्सी करेला बन्टाएर रोटी खुवाएको थियो, सम्झ्या?
सम्झिया छ। ल हेर्नुहोस् त, मलाई मेरो आमाहरूले कोहीले गहुँको रोटी खुवाउनु भएको छ, कोहीले मकैको रोटी, कोहीले फर्सीको तरकारी, हरेक आमाहरूले जोगाएको इन्द्रेणी आज कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
उहाँ हामीले चाहिँ बुढो मान्छे उहाँ आमाहरूको हातबाट हामी महिला समूह, उहाँहरू पनि समूह, हामी महिला नै समूह, नामै महिला समूह।
के महिला समूह? गोदावरी 7 देवी चौर महिला समूहका तर्फबाट आमा ओला कुमारी दुलाल ल रेवती तिमिल सेना इन्द्रेणीलाई 2000, 8000 दुखी पीडितलाई। ओला कुमारी दुलालले रु 1500, 500 कृष्ण कणेललाई, 1000 पितृको नाममा दुखी गरिबलाई। जोरदार ताली। हजुरको नाम दिदी?
मेरो नाम सीता सापकोटा,
सीता सापकोटा, देवी चौर।
देवी चौर। मैले चाहिँ मेरो बुबाको नाममा मिमनाथ बजगाईको नाममा चाहिँ 1100 चाहिँ उहाँ।
तपाईँको बुवा पनि बजगाई?
हजुर।
अरे के
अनि सापकोटा म बजगाई त भएँ।
उहाँले रु 1100 आफ्नो बुवाको सम्झनामा दुखी गरिबलाई 1100। तपाईँ नाम के?
मेरो नाम शर्मिला तिमल्सिना बजगाई।
शर्मिला तिमिल सेना बजगाई। अनि तिमिल सेनाको छोरी बजगाईसँग गएको,
बजगाईको बुहारी।
बजगाईको बुहारी। कस्तो लाग्यो आज?
एकदमै रमाइलो लाग्यो।
गीतको एउटा टुक्का हान्नुहोस् त मलाई।
मलाई खासै गीत चाहिँ आउँदैन, म एउटा सहकारीमा पनि छु, सहकारीसँग सम्बन्धित चाहिँ एउटा भन्छु है त। सारङ्गी डाँडा यो कृषि सहकारी स्वागत गर्छौँ बढेर अगाडि। सारङ्गी डाँडा हो यो कृषि सहकारी स्वागत गर्छौँ बढेर अगाडि। स्वागत गर्छौँ हो बढेर अगाडि, स्वागत गर्छौँ बढेर अगाडि।
मेरो बुहारी मैले ऐना जुन मेरो मम्मी उहाँ त्यस्तो प्यारालाइस हुनुभएको भनेको थिएँ। मेरा भाइ बुहारी चाहिँ मेरा बा आमा हुन्, भदा भदै मेरा भाइ हो। मेरो आमाको रोल यिनले खेलेका छन्। यिनलाई चाहिँ सधैँ यस्तो बुद्धि आओस्, यसरी यहाँ आउने, अरूको सुन्ने, यो सेवामा सधैँ हात मेरा भाइ बुहारीको फैलियोस्, यो देश विदेश सबैले हेरुन्, अपाङ्ग आमा बालाई कसैले नराउनु भन्ने यिनलाई आशीर्वाद दिन्छु।
हेर्नुहोस् त, नन्द अमाजुको माया त यस्तो होस्। जय होस्, जोरदार ताली दिउँ उहाँको दुवैजनालाई।
ससुरा बुवा पितृ उहाँ चाहिँ मिन प्रसाद बजगाई हुनुहुन्छ।
स्वर्गीय मिन प्रसाद बजगाईको सम्झनामा रु 1100। तपाईँ नाम के हो?
ज्ञानु सन्जेल।
गोदावरी 7 देवी चौरबाट ज्ञानु सन्जेल। केही भन्नु छ?
मेरो यो टङ्क प्रसाद सन्जेल र हिरा कुमारी खड्का।
स्वर्गीय टङ्क प्रसाद सन्जेल र हिरा कुमारी खड्काको सम्झनामा रु 1100। दिन दुखीलाई जोरदार ताली। तपाईँ नाम के?
ज्ञानु बोरा।
ज्ञानु बोहरा। घर कहाँ आमा?
लमजुङ हो।
लमजुङ कहाँ हो?
बेसी सर।
बेसर। केही भन्ने मन छ?
केही छैन, मेरो पितृको लागि कटबहादुर बोहराले दिनुहुन्छ।
स्वर्गीय कटकबहादुर बोहराको सम्झनामा 2600 दिनदुखीको लागि। हजुरको नाम के हो?
मेरो नाम सुशीला पुडासैनी। म चाहिँ मेरो बुवा आमा भाइ र मेरो घरपट्टिको सासू ससुरा भएको पितृहरू सबैको नाउँमा 1100 रुपियाँ दान गर्न लाएँ।
1100 दिनदुखीलाई उहाँको सबै आफन्त पितृहरूको सम्झनामा। रमाइलो लाग्यो?
हजुर, रमाइलो एकदमै लाग्यो।
आमा हजुरको नाम के हो?
मेरो कृता देवी तिमसिना।
किर्ता देवी तिमिल्सेना। घर धापाखेल हो?
धापाखेल हो। हामी दुईजना 23 नम्बर वडा।
कृष्ण कणेलको लागि रु 1100 किर्ता देवी तिमिल्सेना। रमाइलो लाग्यो?
एकदम रमाइलो लाग्यो। पहिलोचोटि पाइला टेकेको यहाँ हजुरको दर्शन गर्न आएको हामी।
हजुरको नाम के आमा?
ललितपुर धापाखेल वडा नम्बर 23 देवकी खड्का मेरो नाम। राष्ट्रिय मानव अधिकारको एकल महिला, राष्ट्रिय मानव अधिकारको एकल महिलाको समूह म, मेरो समूह छ, समूहको अध्यक्ष म। यो समूह बटुलेर कुनै दिन आउँला थाहा भएन। अब अहिले चाहिँ अब आइए, सधैँ डोरी हेरेर चाहिँ हाम्रो कृष्ण भगवान्लाई हेरिरहेको थियौँ। आज प्रत्यक्ष हामीले देख्न पाउँदाखेरि हामी साह्रै आभारी, धेरै खुसी भएका छौँ। यसै गरी सबै दुखी गरिबको कल्याण होस्। यो 1050 मात्रै भएको भएर कृष्ण कणेलको नाममा मात्रै।
हजुरको नाम के हो?
गुरुप्रसाद घिमिरे।
गुरुप्रसाद घिमिरे। घर कहाँ बुवा?
देवी चौर।
देवी चौरे हो। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हजुरको कार्यक्रम सधैँ हेरिरहन्छौँ अनि अब जहिले कहिले पनि आज एकचोटि हजुरबाट भेटौँ भनेर आएको।
स्वर्गीय चित्रनारायण घिमिरे र डल्लकुमारी घिमिरेको सम्झनामा रु 1050 दुखी गरिबलाई। हजुरको नाम भन्नु पर्यो।
चौलराज श्रेष्ठ।
चौलराज श्रेष्ठ, सिन्धुली कुन ठाउँ रे बुवा?
कोटगाउँ पाटनदेवी भीमथान गाविस।
पाकादेवी भीमसान सिन्धुली भीमस्थान हो। आज कस्तो लाग्यो?
राम्रो छ, राम्रो, त्यही राम्रो भएर त आएको त। राम्रो देखेर अलिकति दिएर जानु पर्यो भनेर भाउजूको पर्खी छ 19 गते, म केही गर्दिनँ कि। अनि त्यो छोरीलाई आ बेला यसो दिएर जाउँ भनेर 84, यही माघमा 84 पुग्छ।
3000 कृष्ण कणेलको लागि। वृद्धाश्रममा 1000, बाँदरलाई 500, गाईलाई 500, इन्द्राणीलाई 10,000। जोरदार ताली। 5000 दुखी गरिबलाई। हजुरको नाम के हो?
मेरो सरिता तिमल्सिना, देवी चौरबाट। यो चाहिँ 1000 रुपियाँ छ मेरो बुवा सासु ससुराको पितृको नाममा दुखी गरिबलाई।
1000 दिन दुखीलाई। सरिता तिमिल्सेना, देवी चौर, गोदावरी 7, उहाँले 1000 दुखी गरिबलाई। तपाईँ नाम?
सुमित्रा तिमल्सिना।
सुमित्रा तिमिल्सेना। घर कहाँ बहिनी?
मेरो घर काभ्रे ढुङखर्क।
देवी चौर, ए काभ्रे ढुङखर्कबाट आउनु भएको।
मैले पितृको नाममा 1050 राख्न।
पितृको नाममा दुखी गरिबलाई 1050। हजुरको नाम बुवा?
मेरो कृष्ण तिमिल्सिना।
अनि केही भन्नु छ र?
अलिकति यसो दुखी गरिब।
कृष्ण हरि तिमिल्सेना, देवी चौर। कृष्ण हरि तिमिल्सेना र रेवती तिमिल्सेना, उहाँ 84 लाग्नुभयो, रु 7000 दुखी गरिबलाई।
गीता बजगाई, देवी चौर नै हो घर।
550
पितृको नाममा मेरो सास ससुराको
नाममा दुखी गरिबलाई। हजुरको नाम के आमा?
मेरो कृष्णमाया उप्रेती।
घर कहाँ नि आमा?
मेरो खासै रौतड हो घर, अहिले चाहिँ यहाँ बुवा भाटा नजिकै घर पाइन्छ, त्यहाँ बस्छौँ। आज बिहान बुवाले जाउँ भन्नुभयो, थाहा थिएन मलाई, मोबाइलमा चाहिँ हेर्थ्यौँ, अनि मोबाइलमा हेरेर रमाइलो लाग्थ्यो, जाने भए हिँड छोरी भन्नुभयो, अनि त्यहाँबाट उठेर हिँड्यौँ, एकदमै खुसी लाग्यो। यो चाहिँ हजुरलाई कता कता कता
जोरदार ताली। 1100, जहाँ मन लाग्छ उहीँका दुखीलाई दिनु होला भन्नुभएको छ। 1100।
धेरै इच्छा लागेको थियो हजुरको चाहिँ भेटघाट हुनलाई, मोबाइल टिभीमा देखेको थियो, आज धेरै खुसी, धेरै रमाइलो लागेको छ।
हजुरको नाम के हो?
नाम लक्ष्मी दुलाल।
लक्ष्मी दुलाल, देवी चौर। दुखी गरिबलाई 3500, जोरदार ताली। हजुरको नाम के हो?
शर्मिला पुडासैनी।
शर्मिला पुडासैनी। कहाँ हो घर?
देवी चौर।
देवी चौर। माइती कहाँ हो?
माइती दलचोकी हो। खासै धेरै सहयोग चाहिँ गरेको छैन। मेरो भदा भाइ यसपालि बितेको छ, सुसाइड गरेर, त्यो पनि दुःख मन धेरै लागेको छ। त्यसको नाउँमा 1050 रुपियाँ दान गर्दैछु।
1050 दिन दुखीलाई। हजुरको नाम के बहिनी?
मेरो नाम शर्मिला तिमल्सिना बजगाई। म अघि पनि आएको थिएँ, घरपट्टिको बुवाको नाउँमा राखेँ, अहिले चाहिँ माइतीपट्टिको बुवाको नाउँमा चाहिँ स्वर्गीय पिताको सम्झनामा यो चाहिँ
हो, शर्मिला तिमिल्सिना बजगाईले आफ्नो माइतीका बुवाको सम्झनामा रु 1005 दिन दुखीलाई।
दिन दुखीलाई।
हजुरको नाम के हो?
गोपिनी तिमल्सिना।
गोपिनी तिमिल्सिना, देवी चौर।
केही भन्नु छ?
पितृको नाउँमा भनेर यति हो।
पितृको नाममा दुखी गरिबलाई 505। नाम के हो दिदी?
मेरो नाम निर्मला हुमगाई।
निर्मला हुमागाई। केही भन्नु छ?
म यो पितृको नाममा यो 500 रुपियाँ दिन चाहन्छु।
पितृको नाममा 505 दुखी गरिबलाई। तपाईँ नाम के हो?
मेरो निरु सुनुवार।
निरु सुनुवार बानेश्वर।
हजुर।
550 दुखी पीडितलाई। निरु सुनार 550 दुखी गरिबलाई। सुन्तली सुनार घरका आमा पनौती। कस्तो लाग्यो?
रमाइलो।
राम्रो लाग्यो, रमाइलो,
हाम्रो घर आयो जहिले नि इन्द्रेणी लगाइदियो भन्नुहुन्छ क्या मेरो घरमा आयो भने
उल्कै रमाइलो भयो।
रमाइलो।
505 दुखी गरिबलाई। नमस्कार, तपाईँ नाम के हो?
मेरो नाम बालाराम नेपाली। घर मेरो स्थायी ठेगाना सुदूरपश्चिम प्रदेश, बाजुरा जिल्ला, खप्तड छेडदय गाउँपालिका, वडा नम्बर 7, बुढाबडा गाउँ, सुदूरपश्चिम नेपाल हो सर। अहिलेलाई म भारतको दिल्ली, बेस्ट ज्योतिनगर, दुर्गापुरी सादराभित्र बस्छु सर। आजको कार्यक्रममा जुन मेरो लाइनको अगाडि बुवा आमा दिदीबहिनी पनि हुनुहुन्थ्यो, केही उमेरको बहिनी पनि हुनुहुन्थ्यो, केही उमेरको दिदी भाइ पनि हुनुहुन्थ्यो मेरो अगाडि लाइनमा। उहाँले आफूसँग भएको सक्दो सहयोग यस इन्द्रेणी परिवार मार्फत नेपालका कुना काप्चा भएका दुखी गरिबहरूलाई सहयोग गर्यो। तर म आफैलाई अलि दुखी महसुस गरेँ सर, किनकि म आफै पनि दुखी छु। मेरो बच्चाहरूको उपचार चलिराखेको छ लामो समयसम्म इन्डियामा सामान्य पेसा गरेर। त्यसैले म दिन केही पनि एक रुपियाँ पनि मैले सहयोग गर्न सकिनँ। म सरी भन्न चाहन्छु मेरो आदरणीय सर कृष्ण सर लगायत सम्पूर्ण इन्द्रेणी परिवार सबैलाई नमस्कार। म सुरुमा एकैछिन जयकारा लगाउन गइराखेको छु। यहाँ सबै परिवारले जोस जाँगरका साथ जय भनिदिनु होला भनेर अनुरोध गर्छु। यथार्थमा आधारित मेरो वैचारिक दृष्टिकोण राख्न मलाई अवसर प्रदान गर्नुभएकोमा यस इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय सर कृष्ण कणेलज्यू लगायत सम्पूर्ण इन्द्रेणी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यस कार्यक्रमको माध्यमद्वारा मेरो आवाज सुनिरहनुभएका देश विदेशमा बस्ने मेरा प्यारा नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको जीवनमा प्रगतिशील र परिवर्तनशीलका लागि मङ्गलमय हार्दिक शुभकामना प्रेरित गर्न चाहन्छु। आदरणीय देशप्रेमीहरू हो, वर्तमान देशको जल्दो बल्दो परिस्थिति जो तपाईँहरूले देखिरहनु भएको छ, वर्तमान देशको जल्दो बल्दो परिस्थितिलाई मध्यनजर गर्दै सर मैले जनताको आवाज भन्ने बोलको गीत प्रस्तुत गर्ने जमर्को गरेको छु। आशा छ यहाँहरूबाट सकारात्मक प्रतिक्रिया प्राप्त हुनेछ। प्रधानमन्त्री सुशीला आमा, धुक छन् कि तिम्रा घाउ, मलमपट्टि लगाइदिने कसैलाई त जान माउ। बीपी कोइराला बीपी कोइराला मदन भण्डारी पुष्पलाल गइसके। नेपाली जनता अभिभावक विहीन भइसके। नेपाली जनता अभिभावक विहीन भइसके। कसैले पनि नदेख्ने भयो नेपाल आमाका घाउ।
बलभद्र कंवर अमर सिंह थापा तिमी हेर्न आइजाऊ, संसारैभरि संसारैभरि नाम कमाएका नेपाली वीर हौ। इतिहास तिम्रो मेटिदो भयो कहाँ सुतेका छौ। इतिहास तिम्रो मेटिदो भयो कहाँ सुतेका छौ। दूरदर्शी नेता शेरबहादुर देउबा प्रचण्ड केपी ओली आगामी आउने पिँढीले तिम्रो पाइला भेटाउ भोलि। युगौँ युगसम्म युगौँ युगसम्म नेपाली हामी जनताको प्रेरणा ल्याऊ। सुनौलो नेपाल बनाउने जिम्मा युवाहरूलाई देऊ। सुनौलो नेपाल बनाउने जिम्मा युवाहरूलाई देऊ। परिवर्तनको नछोड मेसो नेपालीहरू यस्तै हो भने यो तिम्रो देश कसले बनाउला खै। नजाऊ अब नजाऊ अब खाडी मुलुक पसिना चुहाउन। नेपाल आमालाई निराशा बनाई आझै नरुवाउन। नेपाल आमालाई निराशा बनाई आझै नरुवाउन। जिन्जी घटना नेपाल आमा चाहँदैन थियौ, भरि भराउँदा ती तिम्रा सपुत यही माटोलाई दियौ। जलेको नेपाल जलेको नेपाल देखेर तिमी त्यति दुखी नहौ। मुटु तिम्रो छिया छिया भइगा बन रो। मुटु तिम्रो छिया छिया भइगयो बन रो। भदौ 23 गते जेन्जीहरूको रगतलाई चुहायो। राइफलका त्यही जङ्गी चोटले सिङ्गो देश रुवायो। फागुन 21को फागुन 21को फसेला कस्तो आउँदैछ हेरिरहु। नेपाल आमा तिमीलाई रुवाउनेको फेरि जन्मन हौ। नेपाल आमालाई रुवाउनेको फेरि जन्मन हौ। चोटै चोटले नेपाल आमा तिम्रा आँसु झार्यो। हाना हान त्यही ताना तानले राज्य पछि पार्यो। जहाँसम्म हुन्छ जहाँसम्म हुन्छ चुनौतीहरूको सामना गर्दै जाऊ। आगामी दिनमा देशका लागि नौलो बिहानी ल्याऊ। आगामी दिनमा देशको लागि नयाँ बिहानी ल्याऊ। देशको निम्ति योद्धाहरूको बलिदान हुँदै गयो। बेला बेलामा नेपाली भूमि धेरै घायल भयो। घाउ सेकी हेर घाउ सेकी हेर आज दुनियाँ प्रगतिले चम्क्यो। हाम्रो मुलुक किन हो अझै झगडा मालम क्यो? हाम्रो मुलुक किन हो अझै झगडा मालम क्यो?
धन्यवाद।
आवश्यक भए जगतलाई रगत गोर्खाले दिन्थियो। कुनै बेला शान्तिको सन्देश संसारले लिन्थियो। कम्मरमा खुकुरी कम्मरमा खुकुरी खुबै सुहाउने नेपालको भेष हो। वीर नेपाली पुर्खाहरूले चिनाएको देश हो।
धेरै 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 धन्यवाद छ,
वीर नेपाली पुर्खाहरूले चिनाएको देश हो। Sir
धन्यवाद हजुर। दर्शकवृन्द, यति मिठो गीत बनाएर ल्याउनु भयो, कसैले यो आधुनिक जस्तो लोकगीत जस्तो मुना मदनको झ्याउरे छन्द जस्तो मानेर धेरै हाँस्नुभयो पनि वास्तवमा गीतका शब्दभित्रको सार उहाँले कहीँ बाँकी राख्नु भएन। वीर पुर्खाले चिनाएको नेपाल हो। उहाँ दिल्लीबाट यति इन्द्रेणीमा गीत गाउँछु भनेर आउनुभएको अरे होइन?
thank you sir.
तपाईँ नाम के अरे दाजु?
मेरो नाम बालाराम नेपाली सर।
बालाराम नेपाली।
हजुर, घर मेरो सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला खप्तडतिर गाउँपालिका वडा नम्बर 7 बुढाबाडा गाउँ।
घर कहाँ हो नेपालमा? कति भयो इन्डिया बसेको?
इन्डिया बसेको लामो समय भयो सर, त्यतै हो, कतै कतै अब कहिले आइन्छ, अब देशको सेवा गरिन्छ, समाजमा गाउँमा बसिन्छ, अब उतै अब रोजगार हुँदैन उतै।
कति? यो कति दिन लाग्यो तपाईँलाई यो गीत लेख्न?
मलाई लगभग यो जेन्जी घटना यता त्यो कुरकार गर कलम समात अब भन्छ, राति रातिको ड्युटी छ, अनि त्यहीँ अब को होइन नेपाल देशले नेपाल आमाले हजुरको मायाले प्रायः हजुरको कार्यक्रमलाई हामी हेरिरहन्छौँ, मन परिरहन्छ होइन। हजुरले थुप्रै इन्द्री म त हेर्छन् त्यहाँ मेरो आसपास सबै गाउँलेहरू दाजुभाइ प्रवासी नेपाली हेर्छ, अनि म साह्रै मन पराउँछु हजुरको।
इन्डियामा खुब हेर्नुहुन्छ इन्द्रेणी? कहिले आउनुभएको इन्डियाबाट?
म त अस्ति शनिबार आएको सर, आज शनिबार एक हप्ता भयो, आजै नै हिँडिहाल्छु। त्यही भएर मैले सरलाई अनुरोध गरेको छिटो छिटो समय मिलाइदिनुहोस् भनेको, हजुरले मिलाइदिनु भयो, thank you हजुरलाई धेरै धन्यवाद।
अब धोको पुरा भयो नि।
ढुक्क भयो सर।